नमस्कार दर्शकवृन्द, स्वागत छ सदाझैँ आज पनि कार्यक्रम प्रस्तुता म राधा रिमाल तपाईँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। आजको कार्यक्रममा म चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 का गतिविधिहरू यहाँको माझ प्रस्तुत गर्ने प्रयास गर्दैछु। चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 9 मत्स्य गाउँमा लगभग मलमासको बेलामा मेला लाग्ने गर्दछ। मत्स्यनारायण भगवानको मन्दिरमा, जहाँ मत्स्यनारायण भगवानको मन्दिर कृष्ण भगवानको दशौं अवतार मानिन्छ र मत्स्य अवतारमा यो भगवानको मन्दिरमा गएर स्नान गर्नाले पवित्र हुने र यो लोक र परलोक सुध्रिने पनि किंवदन्तीहरू रहेका छन्। दर्शकवृन्द, उक्त विशेष कार्यक्रम अघिल्ला वर्षहरूमा झैँ यो वर्ष छैन। कोभिड-19 को महामारीमा विश्व नै आक्रान्त भएको छ। नेपालमा पनि दिन प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। यो विषम परिस्थितिमा मत्स्यनारायण भगवानको मन्दिरमा दर्शन गर्ने खासै भिडभाड छैन र यो वर्ष त्यसरी खुलेको छैन। बिहान र बेलुका केही सीमित एरियाका मानिसहरूले मात्रै दर्शन गर्ने गरेका छन् र उक्त वडामा विशेष गरेर विकास निर्माण, भौतिक पूर्वाधार सुधार लगायतका अन्य गतिविधिहरू सञ्चालन भइरहेका छन्। वडा नम्बर 9 का वडा अध्यक्ष हामीसँग संवादमा रहनु भएन, तर उहाँले धेरै कामहरू पनि गर्नुभएको छ, जो देवेन्द्र महर्जन हुनुहुन्छ। यस्तै गरेर न्यायपालिकाका सदस्य एवं वडा सदस्य सुरेन्द्र केसीज्यूले पनि त्यस नगरपालिकामा गरिएका विकास निर्माण र भौतिक विकासका कार्यहरूको बारेमा विशेष कुराकानी गर्नुभएको थियो। यस्तै गरेर मन्दिरका पुजारी शैलेश आचार्यले पनि मन्दिरका विशेषता बारे र यो मेलाका विशेषता बारेमा विशेष जानकारी दिनुभएको थियो। आउनुहोस् दर्शकवृन्द, विशेष तयार पारिएको रिपोर्ट सहितको यस मत्स्यनारायण भगवान मन्दिरको परिसरमा भएर गरेका गतिविधिहरू यहाँहरूको माझ जस्ताको तस्तै।
चन्द्रागिरी नगरपालिका नेपालको प्रदेश नम्बर 3 अन्तर्गत काठमाडौँ जिल्लामा पर्दछ। नेपाल सरकारको निर्णय बमोजिम मिति 2071 मङ्सिर 16 गते स्थानीय विकास मन्त्रालयले थप 61वटा नयाँ नगरपालिका थप्दा काठमाडौँ जिल्लाको दक्षिण पश्चिमी भेगमा रहेको थानकोट, दहचोक, नैकाप, नयाँ भन्ज्याङ, ओडा भन्ज्याङ, बलम्बु, महादेवस्थान, तीन थाना, सतुङ्गल, मातातीर्थ, मच्छेगाउँ र पुरानो नैकाप भन्ज्याङ गरी 11 गाउँ विकास समितिहरूलाई समेटेर जम्मा 25 वडा बनाई चन्द्रागिरी नगरपालिका घोषणा गरिएको थियो। नेपालको संविधान अनुसार राज्य पुनर्संरचना आयोगको पुनर्संरचनापछि नेपाल सरकार मन्त्री परिषदको 2063 फागुन 22 को स्थानीय तह पुनर्संरचना सम्बन्धी निर्णय फागुन 27 मा राजपत्रमा प्रकाशित भएपछि स्थानीय तहको व्यवस्था लागू भई चन्द्रागिरी नगरपालिकामा जम्मा 15 वडा करिब 30,532 घरधुरी रहेको यस नगरपालिकाको कुल जनसङ्ख्या करिब 85,198 रहेको छ। यस नगरपालिकामा नेवार, बाहुन, तामाङ जातिको बाहुल्यता पाइन्छ। यद्यपि बसाइसराईका कारण भने हाल नगर परिषदभित्र विभिन्न जात जाति, धर्म तथा विभिन्न भाषीहरूको बसोबास रहेको पाइन्छ। भौगोलिक हिसाबले यस नगरपालिका काठमाडौँ जिल्लामा अवस्थित नगरपालिकाहरूमध्ये सबैभन्दा ठूलो नगरपालिका हो। करिब 43.9 वर्ग किलोमिटरमा फैलिएको यस नगरपालिका समथर जमिन र पहाडी धरातलको समायोजन गरी बनेको हो। यस नगरपालिकामा मध्यम हावापानी रहे पनि जाडो मौसममा भने नगरको माथिल्लो भेगमा हिउँद वर्षा हुने गर्छ, जसले यस नगरपालिकाभित्र अनगिन्ती पर्यटकहरूलाई लोभाएको छ। नगर परिषदभित्र रहेको चन्द्रागिरी हिल्स, मातातीर्थ, ऐतिहासिक पुरुष कालु पाण्डेको समाधिस्थल तथा शालिग, भ्यू टावर, मत्स्यनारायण मन्दिर, भालेश्वर मन्दिर, इन्द्रदह, स्विजरल्यान्ड पार्क जस्तै विभिन्न पर्यटकीय गन्तव्यहरू रहेका छन्। यस्तै पर्यटकीय गन्तव्यमध्ये एक हो चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 मच्छेगाउँमा अवस्थित मत्स्यनारायण मन्दिर। यस मन्दिरमा हरेक 3 वर्षको अन्तरालमा मेला लाग्ने गर्छ। उक्त मेलामा वर्षेनी लाखौं भक्तजनहरू आउने गर्छन्, जसले चन्द्रागिरी नगरपालिकाको पर्यटन क्षेत्रमा निकै विकास गरेको पाइन्छ। मच्छेगाउँमा स्थानीय विशेषता झल्किने गरी 3 वर्ष अन्तरालमा मत्स्यनारायणको मेला आयोजना गरिन्छ। पुरुषोत्तम महिनाको समयमा एक महिनासम्म मेला सञ्चालन गरिन्छ।
हरेक वर्ष यस मेलामा निकै भिडभाड हुने गरे पनि यस वर्ष भने कोभिड-19 का कारण भक्तजनहरूको सङ्ख्यामा कमी आएको बताउनुहुन्छ मत्स्यनारायण मन्दिरका प्रमुख पुजारी शैलेश आचार्य।
विगतका मेलामा चाहिँ लाखौँ भक्तजनको उपस्थित रहेको पाइन्थ्यो। हाल आएर चाहिँ अब कोभिड-19 को कारणले गर्दाखेरि निम्न सयमा पनि धेरै निम्न भक्तजनहरूको उपस्थित भएको पाइन्छ। त्यही पनि अब रोग भएको कारणले भए पनि भक्तजनहरूको उपस्थित चाहिँ अब फाटोफुटो भएको पाइन्छ। अब यहाँ चाहिँ नित्य पूजा बिहान 4 बजीदेखि 6:30 बजीसम्म अनि बेलुका सरसफाइ गरिकन नित्य आरती चाहिँ 4 बजीदेखि 6:30 बजीसम्म मात्रै मन्दिरको ढोका खोलिन्छ। बाँकी अरू समयमा चाहिँ मन्दिरको ढोका बन्द रहे पनि भक्तजनहरूले मन्दिर घुमिकन यो पवित्र भूमिमा पाइला टेक्न चाहिँ पाउने प्रावधान मिलाइएको छ।
जस्तो स्थानीय तहको सरकार यति बेला प्रादेशिक तहको सरकार सङ्घीय तहको सरकारले के कसरी हेरिरहेको छ यो मन्दिरलाई, गर्नुपर्ने केही भौतिक पूर्वाधार सुधारका कामहरू भएका छन् या छैनन्, कस्तो अवस्था छ, केही जानकारी गराइदिनु होला।
पछिल्लो समयमा क्षेत्र विकास कोषबाट यो मन्दिरमा चाहिँ टाइलको छानालाई परिवर्तन गरिकन तामाका छाना बनाइयो। पर्खालहरूलाई केही भत्केर भग्नावशेष भएको चाहिँ त्यसलाई चाहिँ सुधार गरियो। अब त्यसपछिका दिनहरूमा चाहिँ अब यसमा यहाँ यो कुण्डभन्दा तल रहेको कुण्डलाई केही सुधार गर्ने कामहरू, बाटोमा ढुङ्गा ओछ्याउने कामहरू अनि मन्दिरलाई चाहिँ के कस्तो छ भनेर बेल बेलमा चाहिँ सोधपुछ अथवा चाहिँ रङरोगन यताउति चाहिँ स्वयं पुजारीबाट र स्थानीय सरकारबाट पनि भएको छ र उहाँहरूले अझै पनि प्रयास गर्दै हुनुहुन्छ, गर्दै रहनुभएको छ र अबका दिनहरूमा पनि गर्नुहुन्छ भन्ने मेरो आशा रहेको छ।
यस मन्दिर तथा मेलाका धेरै किंवदन्तीहरू रहेका छन्। सत्ययुगमा सत्यवत राजाले मत्स्यकुण्ड बनाएको र मत्स्यचित्र रहेको किंवदन्ती रहेको छ। यस्तै द्वापर युगमा भगवान कृष्णले ग्वालाहरूको उद्धार गर्न आउने क्रममा यो ठाउँमा आएर मेला सञ्चालन गरेको किंवदन्ती रहेको छ। त्रेतायुगमा भने भगवान राम यहाँ शिकारको क्रममा आएको धार्मिक विश्वास रहेको छ। त्यस समयपछि भने यहाँ गर्मीमा कुण्डको पानी सुक्ने र हिउँदमा फेरि पानी पलाउने गरेको ग्रन्थमा उल्लेख रहेको छ।
सत्ययुगमा चाहिँ सत्यवत राजा चाहिँ उत्तम पुरुषबाट माछालाई संरक्षण भएको यो तीर्थस्थल भएको कारणले गर्दाखेरि यहाँ चाहिँ दर्शन गर्न आउने भक्तजनहरूले चाहिँ माछा राख्नाले पुण्य प्राप्त गर्ने र केही ऐश्वर्य प्राप्त गर्ने चाहिँ एउटा किंवदन्ती रहेको पाइन्छ। त्यो कारणले माछा छोड्नुहुन्छ। त्यही भएर यहाँ अनगिन्त माछाहरू साना ठुला राता सेतो निलो खालको माछाहरू पाइन्छ। अब यसको संरक्षणको हिसाबले चाहिँ लिच्छवीकालदेखि नै प्रारम्भदेखि नै यसको चाहिँ संरक्षण र सुधार भएको पाइन्छ। अब लिच्छवीकाल राजाले पनि गर्नुभयो केही चाहिँ तपाईँको छानाहरू गजुरहरू चाहिँ मन्दिर स्वयं बनियो। त्यसपछि मल्लकालीनबाट पनि छानाहरू चाहिँ बनेको। त्यसै गरिकन शाहवंशी राजाबाट पनि मूर्तिलाई केही सुधार गरिएको अथवा चाहिँ यो मूर्तिमा चाहिँ केही चाहिँ रत्नहरू चढाइएको भन्ने कुरा पनि छ। अब त्यसै गरिकन सुर्तीन सरकारबाट धाराहरू जीर्णोद्धार गरिकन यसलाई एउटा जग्गा छुट्याइकन यसलाई चाहिँ एउटा व्यवस्थित तरिकाबाट लैजानलाई प्रयास भएको पाइन्छ। अब अहिले आएर चाहिँ अब स्थानीय क्लब भयो, स्थानीय बासिन्दाबाट यसको संरक्षण हुँदै आएको छ। स्वयं पुजारीबाट पनि विभिन्न बेला चाहिँ विभिन्न पूजाहरू, विशेष पूजाहरू र संरक्षणका कुराहरू भइरहेछ। त्यसै गरिकन यो हाम्रो 63 सालमा चाहिँ केही समूहबाट चाहिँ यसलाई टाइलको छानाबाट लाई चाहिँ तामाको छानामा परिणत गरिकन यसलाई अलिकति सुधार गर्ने काम भएको छ र पर्खालहरू निर्माण गरिएको छ।
यस्तै लिच्छवी कालमा राजा मानदेवले यस ठाउँमा प्यागोडा शैलीको मन्दिर बनाएको र मल्लकालमा भने यहाँ धाराहरू जडान भएको इतिहासमा उल्लेख रहेको छ। राणाकालमा तत्कालीन राजा जङ्गबहादुर राणाले मन्दिरका लागि जग्गा छुट्याएर मन्दिरको स्तर उन्नतिका लागि आग्रह गरेको इतिहासमा उल्लेख रहेको जानकारहरूको भनाइ छ। यस मन्दिरको आन्तरिक तथा बाहिरी संरचना हेर्ने हो भने यस धार्मिक कुण्ड लिच्छवी कालमा बनाइएको सजिलै अनुमान लगाउन सकिन्छ। हरेक 3 वर्षमा मेला सञ्चालन गरिने भए पनि यस वर्ष भने कोरोना प्रकोपका कारण मेला स्थगित गरिएको छ। हाल मन्दिर परिसरभित्र नित्य पूजापाठ मात्र गरिएको बताउनुहुन्छ चन्दागिरी नगरपालिका वडा नम्बर 9 का वडा सदस्य तथा चन्दागिरी नगरपालिका न्यायिक समितिका सदस्य सुरेन्द्र केसी।
हामीले निरन्तर रूपमा यो हाम्रो आफ्नो जन्मथलो पावन भूमि, विश्वको एकमात्र मत्स्य अवतार भएको पावन भूमिलाई विश्व सामु चाहिँ परिचित गराउनु पर्छ भन्ने हिसाबले हामी यो आउनुभन्दा जति हाम्रा अग्रजहरूले देखाएको बाटोमा यसलाई विश्वभरि प्रचार प्रसार गर्नको लागि, फैलाउनको लागि विभिन्न यहाँ सरकारी निकायहरूसँग समन्वय गरेर पुरातत्व विभाग, विशेष भौतिक पूर्वाधार आयोजना लगायत सम्बद्ध निकायहरूसँग गरेर यहाँको जीर्णोद्धार गर्ने, यहाँको छानो जुन पाली मर्मत गर्ने, यो सबै दची इँटाले चाहिँ यसको मौलिक स्वरूपलाई कायम राख्ने लगायतका कामहरू क्रमशः गर्दैछौँ। र हाम्रो कार्यकाल भइसकेपछि नजिकैको यो विष्णुदेवी मन्दिरमा पनि त्योभन्दा अगाडि पनि हामीले पुरातत्व विभागको उसमा यो जुन भूकम्पबाट 72 सालको महाभूकम्पमा क्षति पुग्नको त्यसलाई लगभग 3 करोडको लागतमा हामीले पूर्ण रूपमा पुनर्निर्माण गरिसकेका छौँ। यही क्रममा अब पनि यो धार्मिक क्षेत्रको सम्वर्धन र विकास र विस्तारको लागि क्रमशः हामीले गर्दैछौँ र अब आउने सालमा यो जुन सत्तल अगाडि बढ्ने क्रममा गएको छ, लगभग 1 करोड 35 लाखको इस्टिमेट छ र यसको टेन्डर हुने प्रक्रियामा गइसकेको छ। त्यस्तै गरेर पोखरी पनि हामीले जुन यो पानीको आफ्नो ग्राभिटी फ्लोमा आउनुपर्ने पानी नआइसकेपछि समय समयमा पानी सुक्ने भइसकेपछि त्यसलाई पनि नजिकैको खोलामा डिग बोरिङ गरेर नियमित रूपमा यो भगवानको यो पावन भूमिमा पानी बिनाको हुन्न भन्ने हिसाबले हामीले पहिला जुन वडा नहुँदा पनि गाविसकालदेखि नै निरन्तर रूपमा अगुवा हाम्रा साथीहरू जो अगाडिदेखि नेतृत्व गर्नुभएको छ उहाँहरूदेखि लिएर सबै मिलेर हामीले यसको शोभा बढाउन लागिपरेका छौँ।
यसको महत्त्व र महिमाका बारेमा अलिकति जानकारी गराइदिनु।
मत्स्य नारायण भगवानको महत्त्वको बारेमा यो जुन सौर्यमास र चन्द्रमासको अन्तर 2.5 वर्ष अर्थात् 2 वर्ष 8 महिनाको अन्तरालमा एक महिना जुन फरक पर्छ, त्यो महिना पहिलो मलमास भनिन्थ्यो। त्यो मलमासलाई भगवान पुरुषोत्तम नारायणले ग्रहण गरेपछि पुरुषोत्तम मास भयो। यो अति उत्तमको समय रह्यो। यो समयमा जो जो व्यक्तिहरू यहाँ आएर चाहिँ भगवान मत्स्य नारायणको दर्शन गर्नुहुन्छ उहाँले अश्वमेघ यज्ञ गरेको भन्दा पनि बढी फल प्राप्त हुने भएको र विभिन्न चर्म रोगहरू, दीर्घ रोगहरू चाहिँ निको हुने, सन्तान नहुनेका सन्तान प्राप्ति हुने लगायत विविध फाइदा भएको कारणले र आफ्नो गल्ती कमजोरी पनि समीक्षा गर्न सक्ने भएको कारणले यहाँ मित्र राष्ट्र भारत लगायतको विभिन्न ठाउँबाट देश विदेशबाट भक्तजनहरू गत वर्षको आँकडा हेर्नु झन्डै 28 लाखभन्दा बढी भक्तजनहरूको आगमन भएको यो गत मेलाको आकलन हामीले गरेका छौँ।
यसको ऐतिहासिक एउटा महत्त्व, धार्मिक महत्त्वको बारेमा अझै मैले तपाईँसँग जिज्ञासा राखेँ।
यो द्वापर युगदेखिको कुरो छ। यस विषयमा अब हामीले चाहिँ मत्स्यनारायण भनेर इतिहास खोज्न जाँदाखेरि नभेटिने र यसलाई मिन तीर्थ, मिन माथि संस्कृतमा माछा, माछाको नामबाट हामीले संस्कृतको खोज्दाखेरि यो नेपाल सरकार पुरातत्व विभागले जर्मनी प्रोजेक्ट अन्तर्गत माइक्रोफिल्म नै उतारिसकेको मत्स्य अवतार नेपाल महात्म्य लगायतको ठाउँहरूमा यसको महत्त्वको बारेमा र द्वापर युगमा नै कृष्ण भगवानले यहाँ विशेष गरेर पहिला ग्वालाहरूको लाई सँगै लिएर आएर अहिले यहाँ गोपाली भनिन्छ, उहाँहरूलाई सँगै ल्याएर यहाँ बस्ती विस्तार गरेको र भगवानको यो मत्स्यनारायणको चाहिँ सुरु गरेको। जुन बेला काठमाडौँ उपत्यका सबै तलाउ थियो, त्यो तलाउ भएको अवस्थामा नै यहाँबाट बस्ती विकास गरेको र यो मत्स्य नारायणको मेला चलाएको भन्ने कुरा किंवदन्तीमा देख्न सुन्न पाइन्छ।
विगतका वर्षहरूमा भन्दा यो वर्ष भक्तजनहरू कति आए, विगतका वर्षहरूमा कति जति भक्तहरूको आगमन हुन्थ्यो?
होइन, योभन्दा अगाडिको मेलामा त यो तुलना गर्न मिल्ने नै भएन। जुन कोरोनाको कारणले पनि हामी आफै स्वयं म पनि यो जुन मेला व्यवस्थापन समितिमा विगतदेखि आफूले जाने बुझेदेखि बस्थेँ। यहाँ मेला लागेको छ भने पत्रकार सम्मेलनदेखि लिएर सारा प्रचार प्रसार गरिन्थ्यो। यहाँ आएकोलाई चाहिँ उ गरेर हामी गत अगाडिको मेला भने यही कन्ट्रोल रुममा बसेर सिसी क्यामेरा चलाएर त्यो कुन ठाउँमा कहाँ छ र भक्तजनहरूको सुरक्षा कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने भनेर हामी त्यो स्थिति थियो भने यो अब अस्ति कोरोनाको कारणले कोरोना सङ्क्रमण बढेको छ, मत्स्यनारायण स्थानमा लाग्ने पुरुषोत्तम मास नचल्ने भनेर यही मुखले भन्नु पर्यो। हामीलाई त असहज भएको छ र त्यो कसरी तुलना गर्ने हामीले?
तत्कालीन अवस्थामा यहाँ गर्नुपर्ने भौतिक पूर्वाधारका कार्यहरू के छन्, के आवश्यकता छ, सङ्घीय सरकार र प्रादेशिक सरकारको कतिको सहयोगी भूमिका रहेको छ अथवा समन्वय भएको छैन, के यथास्थितिबारे जानकारी गराइदिनु।
यसमा चाहिँ हामीले प्रदेश सरकारका गत वर्षको मेलामा प्रदेश सरकारको मुख्यमन्त्री, त्योभन्दा अगाडि नेपाल सरकारका प्रथम राष्ट्रपति रामवरण यादव र त्यो जुन नजिकको विष्णुदेवी मन्दिर तत्कालीन अवस्थामा रहनुभएका प्रधानमन्त्री, हालका प्रधानमन्त्री केपी शर्मा ओलीबाट शिलान्यास गराउन सफल भयौँ भने यो हिसाबले हामीले प्रदेश लगायत सम्पूर्ण उसमा यसको महत्त्व हामीले जागरण गराएको छौँ। र अझ हाम्रो आफ्नो योजना भन्दाखेरि यो पावन भूमिको जसरी गुठीको नाममा रहेको 40-50 रोपनी जग्गाहरू छ भने त्यही हिसाबले यसको चाहिँ क्षेत्र विस्तार हुन र अहिलेको उसको लागि क्षेत्र विस्तार गर्न नेपाल सरकारको सङ्घ प्रदेश लगायतले एउटा नितान्त एउटा आफ्नो कार्यक्रममा राख्नु अति जरुरी छ। त्यसको लागि हामीले अनुरोध गर्न चाहन्छौँ।
यति बेला धेरै ठाउँहरूमा पनि यो भएको छ, थिचोमिचो अथवा भनौँ भयति जमिनहरू प्राप्त नभएको छ। यहाँ पनि अवश्य नै यसको मार त परेको होला। कस्तो खालको अवस्था छ? यहाँले पूर्ण रूपमा जति छुट्याएको यो गुठीको जमिन थियो त्यो छुट्याउनु भएको छ अथवा छुट्याउनलाई समस्या परेको छ? अब कति जति छ यसको क्षेत्रफल, कति कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ तपाईँले?
अब यो हजुरले सही कुरो उठाउनुभयो। यो जमिन चाहिँ अब जनसङ्ख्या बढ्ने जमिन नबढ्ने भइसकेपछि त्यसैमा पनि एउटा पहिलाको जुन पिता पुर्खाहरूको उसमा चाहिँ धर्मकर्ममा पाटी पौवामा जग्गा छोड्नुपर्छ, कुवा पँध्यारो बनाउनुपर्छ भन्ने भावना चाहिँ क्षय भएर गएको देखिन्छ। र अलि मान्छेहरूलाई लोभ लागेको, ए यसरी छोडिदिउँ न भनेपछि योभन्दा अगाडि गाविसकालदेखि नै हामी चाहिँ त्यो लडाइँमा लडिरहेका छौँ र अझै पनि हाम्रो नित्य जीवन जस्तै चाहिँ बाटोघाटो छोड्नु पर्यो, चोक डबरी छोड्नु पर्यो भन्ने हिसाबमा लडिरहनु परेको छ।
यस पुरुषोत्तम महिनामा लाग्ने यस मेलामा काँचको थालीमा 33वटा मालपा दान गर्नाले सुख शान्ति प्राप्त भई मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। बेला बेलामा यस मन्दिर सञ्चालन तथा व्यवस्थापनका लागि सरकार तथा विभिन्न स्रोतबाट सहयोग आउने गरेको छ। पछिल्लो समय क्षेत्र विकास सङ्घले सहयोग स्वरूप मन्दिरमा रहेको टाइलको छानालाई परिवर्तन गरेर तामाको छाना राखिदिएको थियो। बेला बेलामा चन्द्रागिरी नगरपालिकाले पनि मन्दिर सञ्चालनका लागि सहजीकरण गर्दै आएको छ। आम जनतालाई मन्दिरसम्म पुग्न सहज गराउने उद्देश्यसहित नगरपालिकाको मातहतमा सडक निर्माण तथा स्तरोन्नतिका कामहरू भइरहेका छन्। चन्द्रागिरी नगरपालिकाभित्र यस्तै अरू पनि धार्मिक तथा पर्यटकीय स्थलहरू रहेका छन्, जसले नगरपालिकाको पर्यटन प्रवर्धनमा निकै मद्दत पुर्याएको छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 15 मा लाग्ने सात गाउँ मेला र चन्द्रागिरी नगरपालिका 1 मा लाग्ने इन्द्रदहको मेला पनि निकै प्रख्यात रहेका छन्। काठमाडौँ उपत्यकाभित्र होमस्टे, हाइकिङ तथा साइक्लिङ जस्ता क्रियाकलापका लागि चन्द्रागिरी निकै उत्तम देखिन्छ।
दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। आज हामीले मत्स्यनारायण भगवानको मन्दिर जो चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 9 मा अवस्थित थियो, उक्त मन्दिरको सेरोफेरमा रहेर त्यहाँ भएर गरेका गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गऱ्यौँ। भन्दै भोलि पनि यसै समयमा अन्य कार्यक्रम र गतिविधिहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म भने यहाँहरू हेर्दै रहनुहोला टेलिभिजन। हवस् त, नमस्कार।